आचार्य श्रीधर स्वामीको सम्बन्धमा चर्चा गर्नुहुन्छ, श्रीधर स्वामीको जीवनी बताउनुहुन्छ। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षति यस्यास्ते हृदय संवेत तं नृसिंहं भजे। तं नृसिंह अहं भजे, तं नृसिंहम् अहं भजे। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदय संवित तं नृसिंहम् अहं भजे। श्रीधर स्वामीद्वारा लिखित श्लोक हो, रचित श्लोक हो, जो श्लोक बडो प्रख्यात छ। वागीश यस्य वदने, जसका वागीश वागदेवी सरस्वती एवं लक्ष्मी वक्षस्थलमा बस्नुभएका यस्यास्ते हृदय संवितम नृसिंहं भजे, त्यस्ता भगवान श्री नृसिंहदेवको म भजन गर्छु भनेर आचार्य श्रीधर स्वामीले भगवान श्री नृसिंहदेवको स्तुति गान पश्चात कुनै पनि ग्रन्थ सुरु गर्नुभएको छ। उहाँका ग्रन्थहरू पढ्दाखेरि नृसिंह स्तुति एकदम धेरै देख्न पाइन्छ, किनभने भक्ति पथका विघ्न विनाशक भक्त वत्सल अन्य भगवानले अन्य सबै अवतार ग्रहण गर्दाखेरि के गर्नुभयो त भन्दाखेरि भक्तहरूको परीक्षा लिनुभयो, परीक्षण गर्नुभयो। भगवान नृसिंहदेव कसैको पनि परीक्षा लिनतिर कहिले पनि लाग्नु भएन, बस भक्तवत्सल हुनुहुन्छ उहाँ। कि भक्तहरूको रक्षा गर्नु नै त्यो अवतारको मुख्य प्रयोजन हो र भक्ति मार्गका सर्वविघ्नलाई विनाश गर्नु। बिहान जयध्वनि गर्दा पनि भगवान नृसिंहदेवको नाममा चाहिँ सर्वभक्ति विघ्न विनाशक भनेर भन्छौँ। भक्तिका मार्गमा रहेका सबै विघ्नहरू विनाश गर्ने भएका कारण सर्वभक्ति विघ्न विनाशक भनेर भगवान श्री नृसिंहदेवलाई भन्छौँ। र धादिङ सल्यानटारमा जो नरसिंहधाम छ, भगवान नरसिंहदेवको दिव्य लीला स्थली छ। त्यो दिव्य लीला स्थलीमा प्रहलाद महाराजद्वारा तपस्या गरिएको स्थान, भगवान शिवजी सदा शिवको नेत्रबाट बगेकी नेत्रावती गङ्गा एकपटक दर्शन गर्नै पर्ने गङ्गा एक तीरमा एकतर्फ, अर्कोतर्फ गण्डकी नदी, दुई नदीको सङ्गम स्थलमा भगवान नरसिंहदेवको स्थल छ, जहाँ ब्रह्मा आदि देवता समेत सबै देव ऋषि आदि सहित उपस्थित भएर भगवान नरसिंहदेवको स्तुति गान गरेका कारण नेत्रावतीको नाम कतै शास्त्रहरूमा ब्राह्मी भनेर पनि व्याख्या गरिएको छ। त्यहाँ भक्त भागवतहरू हजुरहरूकै प्रेम सद्भावबाट मन्दिर जो भूकम्पले भत्काएको थियो पुनर्निर्माण हुँदैछ। आज बिहान मात्र महाराजजीसँग कुरा गर्दै थियौँ हामी कि जति भक्त भागवतहरूले प्रेम र सद्भाव प्रदर्शन गर्नुभयो त्यो सबै लगेर मन्दिर बनाउन त लाग्यौँ, तर मन्दिरलाई जमिनभन्दा माथि निकाल्नुभन्दा अगाडि नै आर्थिक रूपमा चाहिँ फेरि समस्या सुरु भइसक्यो। बिहान महाराजजीलाई भन्दै थिएँ, अब महाराजजी फेरि हजुरहरूले चाहिँ दुःख पाउनुपर्छ, अब त्यो मन्दिर बनाउने जिम्मेवारी हामी सबैको हो, त्यही भएर अब त्यो जति जे जति लक्ष्मी सङ्कलन गऱ्यौँ, दान दातव्य सङ्कलन भयो, त्यसले त जमिन मुनिबाट माथि पनि निकाल्न सकेन मन्दिरलाई। त्यो कहिले नगरेको कार्य भएर पनि होला, बडो महँगो हुँदो रहेछ भन्ने लाग्दो रहेछ। अब सबै भक्तहरूसँग कुरा गर्दै जाँदा त थाहा भयो सबैभन्दा ज्यादा खर्च हुने नै जगमा हो, त्यो हुन्छ भनेर। र फेरि पनि त्यो नरसिंह मन्दिर बनाउनु पर्यो भन्दै फेरि आउँछौँ अगाडि। ए भगवान नरसिंहदेवको दिव्य लीलास्थली, किनभने कमसेकम भक्तहरूका लागि भगवान नरसिंहदेव सम्पूर्ण प्रकारका विघ्न बाधाहरूबाट यदि सहज एवं सरलतापूर्वक भगवानको श्रीचरणप्रति स्वाभाविक मति लागोस् र भगवानको श्रीचरण प्राप्त गरौँ भन्ने यदि इच्छा छ भने भगवान नरसिंहदेवको पूजन यजन र भगवान नरसिंहदेवलाई सन्तुष्ट नगराइकन सम्भव नै छैन। जति पनि महान आचार्यहरू हुनुभयो, शङ्कराचार्यका सम्बन्धमा सुन्यौँ, उहाँको उपास्य देव भगवान नरसिंहदेव हुनुहुन्थ्यो।
मध्वाचार्यको सम्बन्धमा सुन्यो, मध्वाचार्यले त भगवान नरसिंहदेवका नङका सम्बन्धमा मात्र, उहाँका त्यो हिरण्यकश्यपुलाई वध गर्ने नङ कति दिव्य थिए भनेर नङका सम्बन्धमा मात्र स्तोत्र नै लेख्नु भएको छ, नख स्तोत्र। श्रीधर स्वामीले हरेक भाष्य आदि लेख्दा बगीचा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदयं संवित् तम नृसिंहमहं भजे भनेर सुरु गर्नुहुन्थ्यो। र श्री वैष्णवहरूको त अझ विशेष छ, दक्षिण भारतमा जति श्री वैष्णवहरू हुनुहुन्छ हरेक स्थानमा दक्षिण गए पछाडि केवल भगवान नरसिंहदेवका तीर्थहरू मात्र देखिन्छन्। यस प्रकार कुनै परम्परा सम्प्रदाय आदिभन्दा माथि उठेर भगवान नरसिंहदेवको जसले पूजन यजन गर्छन् त्यस्ता व्यक्तिहरूको जीवनमा आध्यात्मिक, भौतिक, मानसिक, आर्थिक, सामाजिक सबै प्रकारका जीवनमा हुने कष्ट, समस्या, विघ्नहरू स्वत हटेर जान्छन्। र त्यस्ता भगवान भूकम्पले मन्दिर भत्काएर बाहिर हुनुहुन्छ, टहरोमा कटेरोमा त्यो मन्दिर पुनर्निर्माण गर्दैछौँ, जसका लागि फेरि हजुरहरूलाई आग्रह गर्न कुनै कार्यक्रम लिएर फेरि आउँछौँ। अहिले श्रीधर स्वामी दक्षिण भारतको कुनै नगरमा त्यहाँका राजा एवं मन्त्री मार्गमा हिँड्दै गर्दा भगवानको कृपा तथा प्रभावको सम्बन्धमा चर्चा गर्दै थिए। मन्त्रीले भन्दै थिए, भगवानको उपासनाले उहाँको कृपा प्राप्त गरेर अयोग्य पनि योग्य हुन्छ, कुपात्र पनि सत्पात्र हुन्छ, मूर्ख पनि विद्वान हुन्छ। र संयोगको कुरा, दयामय भगवानको इच्छा राजाले देख्नुभयो, एउटा बालक यस्तो भाँडोमा तेल लिएर जाँदै थियो, जो दुलो परिसकेको चुइने खालको, अलि उत्तानो परेको, तेल त फिटिकै नअड्डिने खालको भाँडोमा तेल बोकेर जाँदै थियो। राजाले मन्त्रीसँग प्रश्न गर्छन्, यो बेवकुफ पनि कुनै दिन बुद्धिमान हुन सक्ला? के उत्तानो परेको भाँडामा तेल हालेर बोकेर हिँड्दैछ, के कसरी अड्डिने त्यसमा? र मन्त्रीले बडो विश्वासका साथ के भन्यो, भगवानको कृपाले अवश्य हुन सक्छ, यदि भगवत कृपा भयो भने हुन सक्छ। अब चर्चा गर्दै हिँड्दै थिए कि मूर्ख यदि भगवानको कृपा भयो भने अयोग्य पनि योग्य हुन्छ, अनि कुपात्र पनि सत्पात्र हुन्छ, मूर्ख पनि विद्वान हुन्छ। अब संयोग त्यही बेला एउटा बच्चो एकदम उत्तानो परेको, अनि त्यो पनि दुलो परे, एक त उत्तानो परे भाँडो छ, त्यो पनि दुलो परेको, त्यसमा तेल हालेर तेल बोकेर दौडिँदै थियो कि तेल सुरक्षित पुर्याउनु छ भनेर। त्यस्ता भाँडा कसरी तेल अड्डिने? अनि मन्त्रीले के सोध्छन् भन्दा भगवानको कृपा यो बालक पनि कुनै दिन बुद्धिमान हुन सक्ला भन्दा यदि भगवानको कृपा भयो भने, भगवत कृपा भयो भने अवश्य पनि हुन्छ। एकदम विश्वासका साथ भने बालकलाई बोलाए। अब बडो उत्साह भयो राजालाई, बालकलाई बोलाएर पत्ता लगाए कि यी चाहिँ ब्राह्मणको बालक हुन्, माता पितालाई देख्नै नपाइकन उनले माता पिता उनी बालक हुँदै ती बालक परलोक सिधरिसके, गइसके। परीक्षाका लागि नृसिंह मन्त्रको दीक्षा दिलाएर भगवान नरसिंहको आराधनामा लगाइदिए श्रीधर स्वामीलाई, ती बालकलाई जो पछि गएर श्रीधर स्वामी हुनुहुन्छ। नृसिंह मन्त्रको दीक्षा दिएर लगाइदिए साधनामा, भजनमा। अनि ती बालक पनि सबै प्रकारले भगवानको भजनमा मस्त भएर लागे। भगवानको नित्य निरन्तर भगवान श्रीहरिको नाम कीर्तन गर्थे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नित्य निरन्तर भगवानको भजनमा लाग्थे। अनाथ बालकको भक्ति देखेर अनाथका एकमात्र नाथ भगवान श्रीहरि प्रकट हुनुभयो। नृसिंह रूपमा दर्शन दिएर भगवानले बालकलाई वरदान दिनुभयो। वेद वेदाङ्ग दर्शन शास्त्र सबै प्रकारका शास्त्रको ज्ञान तिमीलाई हुनेछ एवं मेरो भक्ति तिम्रो हृदयमा निवास गर्नेछ। अब ती बालक तत्पश्चात श्रीधर स्वामीको रूपमा, चरित्र नायक श्रीधर स्वामीको रूपमा प्रख्यात भए, जसको टीका भागवतमा, भागवतको टीका लेख्नुभयो श्रीधर स्वामीले, जो टीकालाई पथ पन्थ सम्प्रदाय आदि सबैभन्दा माथि उठेर सबैले स्वीकार गर्छन्।
सबैले आधार लिनुपर्दा श्रीधरी टीकालाई नै, यिनै श्रीधराचार्य लेखेको टीकालाई नै मान्यता दिन्छन् र त्यसकै आधारमा भागवतको चर्चा परिचर्चा गर्छन्। त यस सम्बन्धमा प्रसङ्ग आउँछ कि संयोग भन्ने कुरो भगवानको इच्छाले जे हुन्छ सधैँ राम्रै हुन्छ। ती राजाले परीक्षण गर्नका लागि भगवानको कृपा भयो भने यस्तो मन्दबुद्धि पनि बुद्धिमान हुन सक्ला त कुनै दिन भनेर परीक्षण गर्न खोजेको बालक श्रीधर स्वामीका रूपमा प्रख्यात भए। यहाँ ती राजा र मन्त्रीका अगाडि तेलै नअड्डिने भाँडा तेल बोकेर बच्चा दौडिनु त्यही श्रीधर स्वामी हुनका लागि थियो। यस प्रकार जो तेल कस्ता भाँडामा अड्डिन्छ भन्ने पनि नबुझ्ने बालक श्रीधर स्वामी भए। विद्वताको चर्चा गरेर साध्य छैन। भगवानद्वारा प्रदान गरेको विद्याको लोकमा कसले बराबरी गर्न सक्ने? सबैले त अध्ययन गरेर विद्या प्राप्त गर्छन्, उहाँलाई त भगवानले नै आएर तिमीलाई सबै थोक आउँछ, अब केही गर्नु पर्दैन। अब भगवान प्रदत्त विद्याको बराबरी संसारमा अरू कोसँग हुन सक्छ? यस प्रकार सबै राजाहरूले यिनलाई आदर गर्न लागे। धनको अभाव कहिले रहेन। विवाह भयो, पत्नी आइन्, तर भगवानका भक्त विषयमा अल्झेर रहने कुरो भएन। दयावान भगवान, दयामय भगवानका भक्त सांसारिक विषयमा आसक्त रहेर कुर्ने कुरै भएन। गृहस्थ भएर पनि घरमा चित्त फिटिक्कै लाग्दैन थियो, सबै थोक छोडेर केवल भगवान श्रीराम, भगवान श्रीकृष्णका भजनमा लाग्नुहुन्थ्यो र हर बार तडपेर रहनुहुन्थ्यो, भगवान कहाँ हुनुहुन्छ, मलाई छोडेर कहाँ जानुभयो, यस्ता दिव्य भगवानलाई कहिले मैले दर्शन पाउँछु, कहिले देख्न पाउँछु, कहिले भेट्न पाउँछु, सधैँ यस्तै सोचेर भगवानको विरहमा पीडित प्रताडित भएर रहनुहुन्थ्यो। र पत्नी, यिनकी पत्नी गर्भवती भइन्, प्रथम सन्तानलाई जन्म दिएर मृत्यु भयो। यिनको पत्नीको मृत्यु भयो, केही दुःख केही छैन, यस्तो जन्मे पछाडि मर्छन् भन्नुभयो। अन्तिम जो अन्त्येष्टि संस्कार आदि क्रिया आदि गर्नुपर्ने गर्नुभयो, कुनै त्यो भाव कोही परिवर्तन नै छैन। भगवानकै कृपा होला, ठिकै छ। अब नवजात बालकको पालन पोषणमा व्यस्त रहनु पर्ने भयो। यसै त घर गृहस्थीमा फिटिकै इच्छा नभएको व्यक्तिलाई अब त्यो नवजात शिशुको पालन पोषणमा लाग्नुपर्ने भयो। मनमन विचार गर्नुहुन्छ, मोहवश यो बालकलाई पालन पोषण गर्ने त मै हुँ भनेर सोध्छु, तर वास्तवमा पालन पोषण गर्ने कर्ता त म होइन। तर आफ्नो कर्मले नै व्यक्तिले जन्म लिन्छ, आफ्नै कर्मको फल भोग्छ। विश्वम्बर भगवान नै सबैको पालक तथा रक्षक हुनुहुन्छ। यो शिशु भगवानको दयामा छोडेर म भजनमा लागौँ कि यस्तो निश्चय गरेर घर छाड्नका लागि उद्यत हुनुहुन्थ्यो। फेरि त्यो बच्चो रोएको सुने पछाडि मोहवश फर्केर आउनुहुन्थ्यो, होइन अब कसरी छोडेर जाउँ भनेर। लीलामय भगवान श्रीहरिको कृपा, एक समय यिनको घरको छतबाट चराको एक जोडी अन्डा भुइँमा झर्यो। अन्डा भुइँमा झरेर फुट्यो, तर बच्चा कोरल्लिसकेको अन्डा भएको कारण त्यहाँबाट राता राता चल्लाहरू निस्के र मुख आँ गरेर क्याउ क्याउ कराउन लागे चराहरू। कराउन लागे पछाडि श्रीधर स्वामी विचार गर्नुहुन्छ, बच्चाहरूलाई भोक लागे जस्तो छ, केही पनि खान पाएनन् भने त यी मरिहाल्छन् नि। त्यस्तो सोचेर तिनलाई केही खान दिनु पर्यो भनेर भजन गर्दै गरेको स्थानबाट जसै उठ्नुभयो, देख्नुभयो कि कहाँबाट कहाँबाट एउटा किरा उडेर आएर त्यो फुटेको अन्डाको बोक्रामा टाँसियो र उड्नै सकेन। त्यो टाँसियो, उड्न सकेन, त्यो चराका चल्लाहरूले त्यही किरालाई खाए। त्यो देखे पछाडि श्रीधर स्वामीको हृदयमा एकदम बलाएर मैले बचाउँछु वा मैले मार्छु भनेर हुने रहेछ। भगवानले कसैको पालन गर्न चाहे पछाडि स्वतः पालित हुँदा रहेछन्।
कसैले मेहनत गरिराख्नु पर्दो रहेछ। यस्तो सोचेर अब उहाँ विश्वनाथपुरीमा आएर, काशीमा आएर भजनमा लिप्त हुनुभयो। गीता, भागवत, विष्णु पुराण आदिमाथि श्रीधर स्वामीले टीका लेख्नुभयो। टीकामा भक्ति तथा प्रेमको अखण्ड धारा प्रवाह छ, प्रेम सागर छ उहाँका टीकामा। भगवत प्रेमको अखण्ड गङ्गा यदि कसैको लेखनीमा छ भने श्रीधर स्वामीको टीकामा छ। यस प्रकार सबै सम्प्रदाय, सबै मतावलम्बीहरूले उहाँको टीकालाई आदरपूर्वक श्रवण गर्ने गर्छन्। र त्यस समय उहाँको भागवतको टीकामा त्यतिखेरका केही व्यक्तिहरूले क्रोधवश आरिसीहरूको स्वभाव आपत्ति प्रकट गर्न लागे। लगेर बेणी माधवजीको मन्दिरमा भगवानको अगाडि त्यो उहाँको टीका लेखिएको ग्रन्थलाई राखे पछाडि स्वयं भगवानले अनेक साधु महात्माहरूको सम्मुखमा त्यो ग्रन्थलाई उठाएर हृदयसँग आलिङ्गन गर्नुभयो। त्यो देखे पछाडि आपत्ति प्रकट गर्नेहरूको पनि मुख बन्द भयो। यस प्रकार